राष्ट्रिय किसान आयोगले सरकारलाई तेस्रो वार्षिक प्रतिवेदन 2076 हस्तान्तरण गरेको छ। मंगलबार हरिहर भवन स्थित कृषि विभागको सभा हलमा एक कार्यक्रम गरी आयोगका अध्यक्ष चित्रबहादुर श्रेष्ठले आयोगले तयार पारेको सुझाव सहितको प्रतिवेदन कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनाल बलदेवलाई बुझाउनुभयो। आयोगले मन्त्री खनाललाई बुझाएको प्रतिवेदनमा राष्ट्रिय किसान आयोगले वर्षभरिमा गरेका काम, उजुरी, अनुगमन, भ्रमण, निर्णय, सुझाव तथा सिफारिस रहेका छन्। हस्तान्तरण कार्यक्रममा बोल्दै कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनाल बलदेवले चालु आर्थिक वर्षभित्रै किसानको वर्गीकरण गरी निवृत्ति भरणको व्यवस्था गर्ने तयारी सरकारको भएको जानकारी गराउनुभयो।
हाम्रो हालत हामी सबैलाई थाहा छ, बदल्न सकिन्छ। एउटा जमिनलाई हामीले ठिक ठाउँमा ल्याउनु पर्यो। र सुरुमै मैले जति बेला भूमि मन्त्रालय पनि कृषिसँगै थियो र त्यति बेला तिन चारवटा कुरालाई मैले अगाडि सारेको थिएँ। अहिले मन्त्रीज्यूले पनि त्यसमा राम्रै ढङ्गले अगाडि बढाउनु भएको छ कि हामीले चक्लाबन्दी कसरी गर्ने नेपालमा। यो कुरा नेपालमा चाहिँ जमिनमा किसान आउन मान्दैन, मान्दै मान्दैन। उसले चाहिँ जमिन एक ठाउँमा ल्याउँ बनाऊ मान्दैन। हामीले राष्ट्रियकरण गर्ने पनि कुरा छैन, त्यो पनि सक्दैन भने हामीले चक्लाबन्दी गर्ने हो। चक्लाबन्दी गर्दा तपाईँको सरकारले एउटा नियम बनाएर गर्न सक्छ, सरकारले नियम बनाएर चक्लाबन्दी गर्ने सक्दैन भने स्वघोषित रूपमा आउनको लागि प्रेरणा दिने, त्यो कसरी हुन सक्ला भनेर अहिले मैले एउटा बजेट चाहिँ त्यसको लागि छुट्याउँ भनेको छु। त्यो हुन सक्ला कि नसक्ला, हामीले के गर्ने भने त्यसलाई बजेटमा पनि हामी राख्न सफल भयौँ। धेरै छलफलका बावजुद हामीले त्यसलाई अहिले बजेट वक्तव्यमा राख्यौँ। त्यो भनेको तराईमा 100 बिया एकत्रित गरेर आउनुहोस्, पहाडमा 100 रोपनी गरेर आउनुहोस्। किन पहाडमा अहिले धेरै यन्त्र प्रयोग गर्ने ठाउँ छैन, त्यसकारण 100 रोपनी मात्रै भन्यौँ। यता चाहिँ 100 बिघा भयो र त्यो 100 बिघा केन्द्रित गरेर आउनेलाई कमसेकम सरकारले के गरिदिने त मन्त्रालयले भनेपछि सिँचाइको ग्यारेन्टी गरिदिने, जहाँबाट हुन्छ 100 बिघा केन्द्रित गरेको ठाउँमा सिँचाइ ग्यारेन्टी, त्यसपछि इक्विपमेन्ट चाहिँ त्यहाँ केन्द्रित गरिदिने, कमसेकम कस्टमर हायरिङ सेन्टरहरू त्यहाँ बनिदिने र पोस्ट हार्भेस्टिङ सेन्टरहरू त्यहाँ बनिदिने र उनीहरूको उत्पादनको मोटामोटी लागत ग्यारेन्टी गरिदिने। त्यसरी आएकाहरू जो सरकारले भनेको छ कि तिमीहरू यति 100 बिघा केन्द्रित गरेर आयो भने त्यहाँ भएको उत्पादन चाहिँ कमसेकम उत्पादन लागत ग्यारेन्टी गरेर किसानको खरिदिने यदि बजार पाएन भने, र अरू के गर्न सकिन्छ ती पूर्वाधार खडा गरिदिने भनेर अहिले एउटा निर्णय गरिएको छ।
राष्ट्रिय किसान आयोगका कृषि विज्ञ सदस्य उदय चन्द्र ठाकुरले प्रस्तुत गर्नुभएको प्रतिवेदनमा आयोगले कृषि क्षेत्रमा भएका समस्या र समाधानको उपाय सहितको प्रतिवेदन सरकारलाई बुझाएकाले भावी दिनमा यसको समाधान हुने विश्वास लिएको छ।
अब मुख्यतया गत आर्थिक वर्षमा हेर्ने हो भने सुरुवातबाट नै हामी सबभन्दा पहिले गोलभेडाका बजारीकरणको समस्या आएको थियो र त्यो समस्या किसान आयोगमा आउँदाखेरि किसानको समूह र ठुलै जमात नै आएर उहाँहरूलाई चाहिँ के कसरी समाधान गर्न सकिन्छ त्यसलाई हामीले लिपिबद्ध गरी र सिफारिस सहित हामी मन्त्रालयमा गयौँ र समस्या समाधानमा गर्नमा चाहिँ मद्दत गरेका थियौँ। त्यस्तै दुध विकास संस्थानमा पनि त्यस्तै प्रिमियम सम्बन्धी समस्या परेको थियो। केही जिल्लामा उहाँहरूले प्रिमियम अनुदान दिइराख्नु भएको थियो, उहाँहरूले एकाएक रोक्नुभयो। त्यो रोकेपछि किसानहरूको आक्रोश भयो, दुध पोख्नेसम्म पनि भयो। त्यसलाई समाधान गर्नमा पनि राष्ट्रिय किसान आयोगले आफ्नो भूमिका निर्वाह गरेर मन्त्रालयसँग सहकार्य गरेर समस्या चाहिँ समाधान गरेको थियो भने तेस्रो थियो च्याउ खेती सम्बन्धी बजारीकरणका समस्याहरू र बजारीकरणमा चाहिँ विभिन्नले अहिले त्यो वास्तवमा यो बजारीकरणको समस्याले गर्दाखेरिहरू नै अहिले माननीय मन्त्रीज्यूबाट पनि वास्तवमा हामीले जुन आयात भइरहेको छ त्यसलाई केही न केही रूपमा यदि निस्तेज गरिएन, बन्देज गरिएन भने हाम्रो किसानलाई उचित मूल्य पनि नपाउने र हाम्रो किसान चाहिँ त्यसबाट वञ्चित हुने, उत्पादन चाहिँ खेर जाने समस्या चाहिँ हुन सक्छ। त्यो हिसाबले गर्दाखेरि पनि अहिले बन्दको पनि अवस्था र त्यो सहजीकरण मुख्यतया चाहिँ नेपालको किसानको हक हित सम्वर्धन र उहाँको बजारीकरणमा चाहिँ सहुलियत होस् भनेर त्यो अगाडि बढाइएको थियो।
कार्यक्रममा बोल्दै कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर युवक ध्वज जीसीले पहिलाका तुलनामा कृषिमा परिवर्तन भएको तर त्यो अझै अपुग भएको कुरा खुलासा गर्नुभयो।
राष्ट्रिय किसान आयोगको गठन यो देशको किसानको सङ्ख्या, कृषकहरूको प्रतिशत धेरै भएका कारणले राख्नुपर्ने स्थिति भएको पनि होइन र राष्ट्रिय किसान आयोग कोही कसैलाई पदाधिकारीको रूपमा त्यहाँ चयन गर्नको लागि राख्नुपर्ने भएको पनि होइन। वास्तवमा देश कृषि प्रधान देश र देश हामी सबैको एउटा भरथेक गर्ने माध्यम कृषि क्षेत्र भएका कारणले यसको विषयमा पैरवी गर्नुपर्ने धेरै कुराहरू आवश्यकता भएको सन्दर्भमा विगतमा जुन यो राष्ट्रिय किसान आयोग गठन गरियो र यो गर्नुपर्ने सान्दर्भिकता त्यो थियो र वास्तवमा राष्ट्रिय किसान आयोगको जन्मदेखि स्थापना कालदेखि अहिलेसम्म आइपुग्दा जति यहाँ चाहिँ क्रियाकलापहरू भएका छन्, आज संक्षिप्तमा यहाँ प्रस्तुति पनि भयो, हाम्रो सदस्यज्यूले त्यहाँ राखिसक्नुभयो। मलाई लाग्छ र हामी सबैले महसुस गर्ने ढङ्गले वास्तवमा राष्ट्रिय किसान आयोगले देशमा कृषि क्षेत्रमा पैरवी गर्नुपर्ने कुराहरू ठिक ठिक ढङ्गले उठाएको छ र मन्त्रालय र विभिन्न सम्बन्धित निकायमा यो कुराको सम्बोधन होस्, यो कुराहरू राखियो भने देशमा कृषि र पशुपालनको क्षेत्रमा केही गर्न सकिन्छ भन्ने कुरालाई उजागर गरेको छ। त्यसको वास्तवमा केही कुराको पृष्ठपोषण गर्ने सन्दर्भमा, त्यसको केही विषयहरूको सम्बोधन गर्ने विषयमा माननीय मन्त्रीज्यू र हामीले पनि बीचबीचमा छलफल गर्ने र हामीलाई प्राप्त सुझावहरू जे जति आएका छन् ती चिजहरूको अध्ययन गरेर तिनलाई चाहिने नीतिगत तहमा, तिनलाई कार्यविधिमा, तिनलाई चाहिने कहीँनिर कार्यान्वयनमा, कहीँ कार्यक्रममा हामीले यथोचित रूपमा देशको रिसोर्सले भ्याएसम्म, देशको एउटा आर्थिक अवस्थाले भ्याएसम्म र गच्छे अनुसार हामीले पनि ती कुराहरूको सम्बोधन गरेर अगाडि बढेका छौँ। अब मात्रै कुरा कहाँनिर रह्यो भने नेपालमा कृषि मन्त्रालयले अथवा राष्ट्रिय किसान आयोगले अथवा कृषि क्षेत्रमा होमिएका मानिसहरूले केही गरेनन्, केही पनि भएको छैन भन्ने ढङ्गको जुन बुझाइ र बाहिरपट्टि आउँछ यो सर्वथा गलत हो। यो गलत किन हो भने धेरै कुरापट्टि म यसैमा काम गर्ने व्यक्तिले धेरै गरेँ भनुला जस्तो यहाँलाई लाग्छ भने यहाँको आयु सम्झनुहोस् त, अहिले 60 वर्ष पुगेको मान्छे हिजोको 60 र अहिलेको 60 हेर्नुहोस् त, तपाईँका गाला रात्दै छन्, तपाईँ खाइलाए जस्तै हुनुहुन्छ। हिजो यो रूपमा तरकारी तपाईँले खानुहुन्न थियो, हिजो यो रूपमा पशुवस्तु दुध फुल मासु खानुहुन्न थियो। धानको उत्पादन नेपालले धान निर्यात गर्दाखेरि उत्पादकत्व 1.5 मेट्रिक टन थियो, आज 4 मेट्रिक टन भएको छ। त्यो उत्पादन पनि मन्दिरमा गएर घन्टी बजाएर पूजाआजा गरेर प्रार्थना गरेर बढेको होइन। आज झन्डै मासु खानुपर्ने मानिसले 14 किलो प्रति व्यक्ति प्रति वर्ष भनेकोमा झन्डै 12.5 किलो भएको छ। माननीय मन्त्रीज्यू र हामीले लगभग देशको उत्पादनलाई प्राथमिकता दिउँ। यो देशका श्रमजीवी किसानहरूले गरेको उत्पादन आज चाहिँ नि तपाईँको विभिन्न दूर दूर दराजमा रहेको छ, त्यो चिज काठमाडौँमा आओस् र जहाँ आवश्यक छ त्यो गर्यो भने केही अलिकति हिम्मतै गरेर आयातमा पनि केही कठोरता, केही नीति अगाडि सारौँ भनेर केही कार्यक्रम अगाडि ल्याउनको कारणले गर्दाखेरि नेपालको वास्तवमा कुखुराको मासु, पोल्ट्रीको चिकन जुन चाहिँ एउटा आत्मनिर्भर भएको किन हो भने सरकारले त्यो हिम्मत गरेकै कारणले हो।
प्रतिवेदन सार्वजनिक कार्यक्रममा बोल्दै पूर्व कृषि मन्त्री हरिप्रसाद पराजुलीले कृषि क्षेत्रमा व्यवस्थापन राम्ररी गरे अवश्य प्रतिफल आउने जानकारी गराउनुभयो।
आगामी दिनमा ती कुराहरूलाई पनि विशेष गरेर हामी लिभलीहुड डेभलपमेन्ट र पभर्टी इराडिकेसन अथवा गरिबी निवारण र जीवनस्तर वृद्धिका निमित्त केही बाध्यता छन्। अन्तर्राष्ट्रिय डोनरहरूले हामीलाई बजेट बनाउँदाखेरि ती शीर्षकहरूलाई सम्बोधन गरिएन भने अनुदान र सस्तो ब्याज दरको ऋण प्रवाह गर्दैनन्, त्यसले गर्दा त्यसमा हामी जानै पर्ने हुन्छ। अर्कोतिर हाम्रो यथार्थ बाध्यता पनि हो कि हामी कहाँ गरिबी छ, वर्गीय समाज छ, त्यसले गर्दाखेरि गरिबी छ र गरिबीको सङ्ख्या ठुलो छ। त्यसलाई सम्बोधन गर्नुपर्ने र त्यसलाई अपग्रेडिङ गर्नुपर्ने, त्यसलाई गरिबीबाट मुक्त गर्नुपर्ने समस्या छ। त्यस क्षेत्रमा किसान आयोगको दृष्टि पुगोस्, यो सुझाव म व्यक्त गर्न चाहन्छु। अब केही समस्याहरू अब कृषिमा धेरै नै उन्नति प्रगति भएको ठिकै छ। हामी चाहन्छौँ नेपालको कृषिमा उन्नति प्रगति होस्, मुलुक खाद्य र खाद्यजन्य पदार्थमा आत्मनिर्भर बन्न सकोस्। त्यति मात्र होइन, खाद्य र खाद्यजन्य पदार्थमा संलग्न व्यक्तिहरूका अन्य आवश्यकताहरू पनि त्यही पेसाबाट परिपूर्ति हुन सकुन्, हाम्रो अपेक्षा छ। यसका निमित्त नीतिहरू निर्माण गर्ने र दृष्टिकोणहरूलाई प्रक्षेपण गर्ने काम सरकारकै हो। यो तल हामी बसेर हामी त सङ्घ सङ्गठनहरूबाट अधिकार प्राप्तिका आन्दोलनलाई हामी चिच्याई चिच्याई माग गर्छौँ, लबी गर्छौँ, पृष्ठपोषण गर्छौँ, दबाब सिर्जना गर्छौँ। त्यसले पनि पुगेन सडकमा जुलुस निकाल्छौँ, धरना दिन्छौँ, त्यसले पनि पुगेन भने अनि सरकारी कार्यालयहरूलाई अवरोध सिर्जना गर्ने सम्मका आन्दोलनमा हामी जान्छौँ। हाम्रो काम त किसान सङ्घ सङ्गठनहरूको काम भनेको प्रमुख कुरो किसानहरूका अधिकारहरूलाई, हक अधिकारहरूलाई सुनिश्चित गर्नु हो। उत्पादकत्व वृद्धि गर्ने, समृद्ध जीवनयापन गर्ने हाम्रा सपना हुन्। त्यो सरकारले अगाडि सारेका नीति र दृष्टिकोण अनि कार्यक्रममा सहभागी भएर पुरा हुन सक्छन् सक्दैनन् हामीले हेर्ने र पर्खने हो। त्यसमा हामीले सहभागी कति गराउन सक्नुहुन्छ, त्यसैमा तपाईँहरूका कार्यक्रमले कस्तो दृष्टिकोण लिएका छन् त्यसैबाट हामीले तपाईँहरूलाई चिन्ने र बुझ्ने अनि तपाईँहरूसँग सहकार्य गर्ने हाम्रो अवस्था सिर्जना हुने कुरो हो।
राष्ट्रिय किसान आयोगले किसानको हक हितको लागि काम गर्नुपर्ने सुझाव अखिल नेपाल किसान महासङ्घका नहेन्द्र खड्काले दिनुभयो।
यो देशको 20 वर्ष दीर्घकालीन कृषि रणनीति वास्तवमै एउटा सङ्क्रमणकालीन स्थितिमा देशको प्रधानमन्त्रीले समेत थाहा नपाउने गरी चोरदुलोबाट छिराइएर बन्द कोठाभित्र बन्दै थियो। किसानहरूको लामो सङ्घर्षपछि किसानहरूबाट टाढा राखेर बनाइएको त्यो कृषि विकास रणनीति बनाउन खोजिएको त्यो कृषि विकास रणनीतिलाई राष्ट्रिय किसान सञ्जालको नेतृत्वमा किसानहरूको सङ्घर्ष, किसान सङ्घ सङ्गठनहरूको सङ्घर्षले त्यसलाई तानेर हामीले किसानहरूको माझमा ल्यायौँ, आम जनताको बीचमा पुर्यायौँ र किसान सङ्घर्षको एउटा उपलब्धिको रूपमा त्यसले राष्ट्रिय किसान आयोगलाई निर्माण गर्न सफल भयो। त्यसको दीर्घकालीन कृषि रणनीतिको गर्भबाट राष्ट्रिय किसान आयोग बनेको हो, जन्मेको हो। यस अर्थमा हामी किसान सङ्घ सङ्गठन, राष्ट्रिय किसान सञ्जाल, हामी किसानहरू यो राष्ट्रिय किसान आयोगका एक प्रकारले जन्मदाता पनि हौँ। र राष्ट्रिय किसान आयोगले झन्डै अहिले 2 वर्ष पार गरेर आउँदा किसान सङ्घ सङ्गठनहरूसँग सहकार्य गर्ने सन्दर्भमा किसानहरूका हकहित र अधिकारलाई रक्षा गर्ने, सुनिश्चित गर्ने र प्रवर्धन गर्ने सन्दर्भमा थुप्रै सकारात्मक कामहरू गरिरहेको छ। यसका थुप्रै चिजहरू छन्, गर्नुपर्ने धेरै छ र हामीलाई फेरि सबै काम अहिले भइदिइहाले हुँदो भन्ने अलिअलि हतार पनि छ। यस अर्थमा राष्ट्रिय किसान आयोगले के पो गर्यो र भन्या जस्तो पनि देखिने सुनिने गरिन्छ, तर तथ्यहरूले त्यस्तो बताउँदैनन्। किसान आयोगको अध्यक्ष नियुक्ति भइसकेपछि सदस्यहरू नियुक्तिसम्मलाई धेरै लामो समय कुर्नु पर्यो। त्यसले एउटा सदस्य सचिव पाएर एउटा सेप लिनका लागि थुप्रै समय लिनु पर्यो। त्यसको बावजुद पनि पहिलो वर्ष राष्ट्रिय किसान आयोगले महत्त्वपूर्ण कामहरू गर्यो। यसले संस्थागत हुने, आफूलाई किसानहरूको बीचमा लैजाने र चिनाउने, अभिमुखीकरण गर्ने अवसर पायो। पहिलो चरण यसले आफूलाई चिनाउनलाई खर्च गर्यो भने गएको वर्ष ऐतिहासिक महत्त्वपूर्ण कामहरू भएका छन्। अहिले देशमा संविधान बनेको छ। संविधानले किसानहरूका हकहित र अधिकार रक्षा गर्नका लागि थुप्रै कुराहरू सुनिश्चित गरेको छ, तर तिनलाई कानुनद्वारा सुनिश्चित गर्ने र कार्यान्वयन गर्ने काम बाँकी छ र अहिले नेपाल सरकार, नेपालको सङ्घीय संसद पूर्ण रूपमा त्यसमा लागि परेको छ। यो स्थितिमा किसानहरूका हकहित र अधिकारसँग सम्बन्धित विषयहरूलाई पटक पटक राष्ट्रिय किसान आयोगले किसान सङ्घ सङ्गठनहरूको बीचमा, राष्ट्रिय किसान सञ्जालको बीचमा, किसानहरूको बीचमा, किसानहरूका प्रतिनिधिहरूको बीचमा पटक पटक छलफल गर्ने, अन्तर्क्रिया गर्ने, गोष्ठी गर्ने, भेला गर्ने, बहस गर्ने र त्यसको प्रतिनिधित्व गर्दै यसको सम्पर्क मन्त्रालयको रूपमा रहेको कृषि तथा पशुपक्षी विकास मन्त्रालय मार्फत आफ्ना विचारहरू, किसानहरू तपाईँ हाम्रा विचारहरूलाई नियमित रूपमा नेपाल सरकारसँग लैजाने काम गरेको छ। यो एउटा अत्यन्तै महत्त्वपूर्ण, ऐतिहासिक र आवश्यक काम थियो। यो काममा अहिलेसम्म राष्ट्रिय किसान आयोग निरन्तर लागिरहेको छ।
राष्ट्रिय किसान आयोगको वार्षिक समीक्षा तथा प्रतिवेदन हस्तान्तरण कार्यक्रममा बोल्दै आयोगका अध्यक्ष चित्रबहादुर श्रेष्ठले देशको आर्थिक मेरुदण्ड भएको कृषि क्षेत्रलाई सरकारले पहिलो प्राथमिकतामा राखेर काम गर्नुपर्ने जानकारी गराउनुभयो।
एउटा महत्त्वपूर्ण अभिभारा बोकेको कृषि र पशुपक्षी क्षेत्रलाई हामीले निरन्तर रूपमा अगाडि बढाउने हामीसँग त्यो प्रकारको प्रतिबद्धता जाहेर होस्। तपाईँ हामी सबै गतिशीलताका साथ अगाडि बढ्न सफल हौँ। म यो यहाँहरूलाई हार्दिक निवेदन गर्न चाहन्छु। माननीय मन्त्रीज्यू, पूर्व मन्त्री हरि पराजुलीजी, भाइ नहेन्द्र खड्का लगायतका जो मित्रहरू जो आज हामीले अतिथिको रूपमा उपस्थित गरेका थियौँ, यद्यपि सचिव जानुभएको छ, यहाँ हाम्रा प्रतिनिधि साथीहरूले केही टिप्पणी गर्न यसो चाहनु भएको थियो। म उहाँहरूले जो सुझाव दिनुभएको छ, उहाँहरूले जो महत्त्वपूर्ण सुझाव दिनुभएको छ, हाम्रो सचिवालयले त्यसलाई असाध्यै राम्रोसँग टिपोट गरेको छ। म भावी दिनहरूमा ती सबै सुझावहरूलाई गम्भीरतापूर्वक लिएर अगाडि बढ्ने पनि म तपाईँहरूसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु। मित्रहरू, सहयोगी मित्रहरू, साथीहरू, धेरै विषय चाहिँ आएको छन्। छोटो समयमा पनि माननीय मन्त्रीज्यूले असाध्यै गम्भीर विषयहरू चाहिँ उठाउनु भएको छ। मन्त्रालयका के के छन् समस्या, हाम्रा बाधा अप्ठ्याराहरू के के छन्, हामीले कहाँ कहाँ गाँठो फुकाउन चाहिँ पर्ने स्थिति छ भन्ने विषयमा पनि बडो गम्भीरतापूर्वक सूक्ष्म ढङ्गले उहाँले राख्नुभयो। हरि पराजुलीजीले पनि अबको दिशा यो हुन सक्छ, हामी यसरी अगाडि बढ्दाखेरि उपयुक्त हुन्छ भनेर आफ्ना भावनाहरू प्रस्तुत गर्नुभएका छन्। आयोग यी सबै भनाइहरूप्रति तिनलाई स्वागत गर्दछ, त्यसलाई आत्मसम्मान गर्न चाहन्छ। हामीले हाम्रो वार्षिक प्रतिवेदन मार्फत हामीले आफूले भए गरेका कुराहरूलाई हामीले आज सार्वजनिक गऱ्यौँ। यद्यपि यो छोटो प्रतिवेदन मात्रै हामीले प्रस्तुत गरेको हो, यो मुख्य मुख्य कामहरूको मात्रै। यस्ता हजारौँ कार्यक्रमहरू हामीले स्लाइडमा एउटा लामो हुने भएको हुनाले पनि हामीले सम्भव फेरि हामीले लामो समय लिएर एउटा स्लाइड तयार गर्दा त्यसले अलिकति हाम्रो समय र हाम्रो मनस्थितिमा पनि त्यति राम्रो गर्दैन भन्ने चाहिँ हामीले सोचेर त्यसलाई संक्षिप्त नै बनाउने कोसिस गऱ्यौँ। हामी इमान्दारितापूर्वक अगाडि बढ्छौँ। मैले यो वार्षिक प्रतिवेदन हस्तान्तरण जो आज भएको छ, माननीय मन्त्रीज्यूलाई म गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु। सबै सङ्घ सङ्गठन सञ्जालका साथीहरू, कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू, मिडियाका साथीहरू, म सबैलाई विनम्रतापूर्वक आयोगको तर्फबाट म यहाँहरूलाई निवेदन गर्न चाहन्छु कि हामी सबै गम्भीर बन्न जरुरी छ। यदि हामी गम्भीरतापूर्वक हाम्रो जिम्मेवारीहरूलाई हामी कुरा मात्रै काट्ने होइन, हामीले हाम्रा जिम्मेवारीहरूलाई तत्त ठाउँबाट हामीले पुरा गर्न सकेनौँ भने वास्तवमा देश डुब्नलाई धेरै समय लाग्दैन। हामी त्यस्तो एउटा अन्तिम चरणमा उभिएका छौँ। साँच्चीकै मैले देखिरहेको छु, आयोगले देखिरहेको छ, हामी असाध्यै अप्ठ्यारो परिस्थितिबाट हामी गुज्रिरहेका छौँ, तर यसलाई बदल्न सकिन्छ। माननीय मन्त्रीज्यूले पनि भन्नुभयो, हरेक नेगेटिभ चिजलाई पोजिटिभमा बदल्न सकिन्छ भन्ने हिसाबले जो राख्नुभयो त्यो सत्य हो, तर एकताबद्ध हुन जरुरी छ। हामी सबै एकताबद्ध हुन जरुरी छ। मन्त्रालयले हामीहरू सबै जो कडी छ किसान सङ्घ सङ्गठन सञ्जाललाई समय समयमा राय सुझाव लिनको निम्ति मन्त्रालयले सङ्घ सङ्गठन सञ्जाललाई पनि आमन्त्रण गरोस्। म आयोगको तर्फबाट यो विनम्रतापूर्वक माननीय मन्त्रीज्यूलाई राख्न चाहन्छु।